हेलो नमस्ते सबैजनालाई नेपाल सेयर मार्केटको युट्युब च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। सेयर मार्केट तथा आइपिओ सम्बन्धी सधैँ नयाँ तथा जानकारीमूलक भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हजुरहरूमाझ अर्को एउटा खुसीको कुरा लिएर आएको छु। Bindabasini hydropower development company limited, जसले ज्येष्ठ 20 गतेदेखि 25 गतेसम्म 15 करोड रुपियाँ बराबरको 15 लाख किता आइपिओ जारी गरेको थियो, त्यसको रिजल्ट आज बाँडफाँड भएको छ। बिक्री प्रबन्धक सानिमा क्यापिटलले आइतबार प्री अल्टिमेटमको काम सकाएर आज शुक्रबार सानिमा क्यापिटलको कार्यालयमा चाहिँ आइपिओ बाँडफाँड गरेको हो। सो आजको यस भिडियोमा हजुरहरूलाई यस कम्पनीको आइपिओ कतिजनाले हात पार्न सफल हुनुभयो, यसको ओपनिङ प्राइस अथवा सेकेन्डरी मार्केटमा लिस्टेड हुँदा पहिलो कारोबार कतिदेखि कतिसम्म सुरु हुन्छ, यस कम्पनीको फाइनेन्सियल अवस्था के कस्तो रहेको छ, कम्पनीको सेयरको प्राइस कतिसम्म पुग्न सक्दछ र हामीले यस कम्पनीको आइपिओ होल्ड गर्दा फाइदा हुन्छ या सेल गर्दा फाइदा हुन्छ लगायत यस कम्पनीको आइपिओ रिजल्ट हामीले चाहिँ कति बेला हेर्न सकिन्छ त्यसको बारेमा पनि सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तसम्म नछुटाइकन हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा हजुरहरूले सेयर मार्केट तथा अपकमिङ आइपिओको बारेमा चाहिँ सबैभन्दा छिटो जानकारी प्राप्त गर्न सक्नुहुन्छ। बिन्दवासिनी हाइड्रोपावर डेभलपमेन्ट कम्पनी लिमिटेडले जारी गरेको आइपिओमा 18,48,701 जना आवेदकबाट 2 अर्ब 19 करोड 72 लाख 52 हजार रुपियाँ बराबरको 2,19,72,520 किताको लागि आवेदन परेको थियो। मागभन्दा बढीको आवेदन परेको हुनाले चाहिँ यस कम्पनीको आइपिओ पनि गोलापर्थद्वारा नै बाँडफाँड भएको छ। बिन्दवासिनी हाइड्रोपावर डेभलपमेन्ट कम्पनी लिमिटेडले पहिलो चरणमा वैशाख 11 गतेदेखि 25 गतेसम्म आयोजना प्रभावित स्थानीयलाई आइपिओ निष्कासन गरिसकेपछि दोस्रो चरणमा ज्येष्ठ 20 गतेदेखि 25 गतेसम्म जनरल पब्लिकको लागि आइपिओ निष्कासन गरेको थियो। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीयलाई 10 करोड रुपियाँ बराबरको 10 लाख किता आइपिओ निष्कासन गरेको थियो भने दोस्रो चरणमा 15 करोड रुपियाँ बराबरको 15 लाख किता आइपिओ जारी गरेको थियो। जसमध्येमा कम्पनीले 60,000 किता सेयर आफ्ना कर्मचारीहरूको लागि, 75,000 किता सेयर सामूहिक लगानी कोषको लागि छुट्याएको थियो भने बाँकी रहेको 13,65,000 किताको लागि चाहिँ सर्वसाधारणले आवेदन दिन पाउने व्यवस्था रहेको थियो। त्यसैको रिजल्ट आज सार्वजनिक भएको छ। सेयर बजारमा भर्खर भर्खर प्रवेश गर्नुहुने नयाँ लगानीकर्ताको लागि यो एउटा निकै नै खुसीको कुरा हो, किनकि हामीले चाहिँ यस कम्पनीको आइपिओ पऱ्यो भने हामीले चाहिँ यस कम्पनीको आइपिओबाट 5 देखि 7 हजार रुपियाँसम्म कमाउन सक्दछौँ। त्यसको लागि चाहिँ हामीले चाहिँ यस कम्पनीको आइपिओ कहिलेसम्म होल्ड गर्नुपर्छ त्यसको बारेमा चाहिँ म हजुरहरूलाई चाहिँ यस भिडियोको अन्त्यमा जानकारी दिनेछु। बिन्दवासिनी हाइड्रोपावर कम्पनी लिमिटेडले चाहिँ दोस्रो चरणमा जारी गरेको आइपिओमा चाहिँ मागभन्दा बढीको आवेदन परेको हुनाले यस कम्पनीको आइपिओ चाहिँ गोलापर्थद्वारा नै बाँडफाँड भएको छ। जस अनुसार गोलापर्थबाट 1,36,500 जनाले 10 किताको दरले आइपिओ पाउनु भएको छ। आइपिओ पर्न सफल हुनुहुने सम्पूर्णलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। आइपिओ रिजल्ट हजुरहरूले सिडिएससीको अफिसियल वेबसाइट, सेयर निष्कासन तथा बिक्री प्रबन्धक सानिमा क्यापिटलको वेबसाइट र मोबाइल एप सेयर हबबाट हेर्न सक्नुहुन्छ। मैले आइपिओ चेक गर्ने लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिएको छु। आफ्नो रिजल्ट अबको एकछिनमा हेर्न सक्नुहुन्छ, तर यो चाहिँ अलिकति पब्लिस हुन चाहिँ अलिकति टाइम लाग्दछ। सो हजुरहरूले चाहिँ यो रिजल्ट चाहिँ अबको एकछिनमा हेर्नुहोला। कम्पनीको आइपिओमा आवेदन दिने मध्ये चाहिँ 17,824 जनाको आवेदन चाहिँ विभिन्न कारणहरूले गर्दा चाहिँ स्वतः रद्द भएको छ। त्यही भएर हजुरहरूले पनि आवेदन दिने बेलामा चाहिँ निकै नै विचार पुर्याएर आवेदन दिनुहोला। यदि आइपिओ सक्सेसफुल्ली अप्लाइड भएको छ भने त आइपिओ पर्ने हो होइन, तर यदि चाहिँ भरेको आइपिओ नै रद्द भएको छ भने त अनि हामीले चाहिँ कहाँबाट आइपिओ भर्नु। सो हजुरहरूले आइपिओ भर्ने बेलामा चाहिँ सबैभन्दा सुरुमा चाहिँ हजुरहरूले चाहिँ आइपिओको लागि इनफ एमाउन्ट ब्याङ्कमा छ कि छैन त्यो चेक गर्नुहोला, किनकि हरेक आइपिओ बाँडफाँड हुने क्रममा चाहिँ लगभग 20-22 हजार जनाको आइपिओ चाहिँ इन्सफिसियन्ट एमाउन्टकै कारणले चाहिँ रद्द हुन पुगेको छ। सो इनफ एमाउन्ट ब्याङ्कमा छ कि छैन त्यो चेक गर्नुहोला। त्यस्तै गरी अहिलेको समयमा चाहिँ दुईवटासम्म डिमेट एकाउन्ट खोल्न पाइने व्यवस्था रहिआएको छ। त्यही अनुसार कतिपय साथीहरूले चाहिँ दुईवटै एकाउन्टबाट आवेदन दिँदा चाहिँ आवेदन चाहिँ स्वतः रद्द हुन पुगेको छ। सो एउटा एकाउन्टबाट मात्र आवेदन दिनुहोला र त्यस्तै गरेर आवेदन दिने बेलामा चाहिँ सकेसम्म अनलाइनबाट नै आवेदन दिनुहोला। यसबाट चाहिँ हामीले चाहिँ हाम्रो आइपिओ चाहिँ सक्सेसफुल्ली अप्लाइड भएको छ कि छैन त्यो कुराको चाहिँ कन्फर्मेसन मिल्नेछ। र त्यस्तै गरेर आइपिओ भर्ने बेलामा चाहिँ आफूले मात्र आइपिओ नभरेर चाहिँ घरमा रहनुभएका सेयर मार्केटमा चाहिँ इनएक्टिभ मेम्बरको पनि डिमेट एकाउन्ट खोलेर चाहिँ आइपिओ भर्नुभयो भने चाहिँ हजुरहरूले चाहिँ आइपिओ पर्ने सम्भावना बढ्ने गर्दछ। र आइपिओ नपर्नुहुने सम्पूर्णलाई पनि नेक्स्ट टाइमको लागि चाहिँ गुड लक भन्न चाहन्छु। अब कुरा गरौँ यस कम्पनीको आइपिओको चाहिँ ओपनिङ प्राइस कति हुन्छ भन्ने विषयमा। कुनै पनि कम्पनीको आइपिओको ओपनिङ प्राइस चाहिँ त्यस कम्पनीको चाहिँ सेयरको नेटवर्थमा डिपेन्ड हुने गर्दछ। यस हाइड्रो पावरको नेटवर्थ पनि 100 देखि 105 रुपियाँसम्म रहेको हुनाले चाहिँ यसको ओपनिङ रेन्ज चाहिँ 100 रुपियाँदेखि 300 रुपियाँसम्म हुनेछ अथवा यस बीचको जुनसुकै मूल्यबाट चाहिँ पहिलो कारोबार हुन सक्नेछ। यदि उच्च मूल्यबाट नै कारोबार सुरु भएमा चाहिँ कम्पनीको पहिलो कारोबार नै 300 रुपियाँभन्दा बढीको मूल्यबाट सुरु हुनेछ।
सेकेन्डरी मार्केटमा कुनै पनि आइपिओको मूल्य चाहिँ यति नै पुग्छ भन्ने हुँदैन, तर यस कम्पनीको चाहिँ फाइनेन्सियल अवस्था चाहिँ राम्रै भएको हुनाले चाहिँ यस कम्पनीको आइपिओ चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ 500-700 रुपियाँसम्म पुग्न सक्छ भनेर चाहिँ हामीले अनुमान गर्न सकिन्छ। तसर्थ हजुरहरूले चाहिँ यस कम्पनीको चाहिँ एक किता आइपिओको मूल्य चाहिँ 500 देखि 600-700 रुपियाँ पुगेको बेलामा चाहिँ बेच्न सक्नुहुन्छ, जसको लागि हजुरहरू पनि डेली मार्केटसँग चाहिँ अपडेट भइरहनुपर्छ। आजभोलि सेयर मार्केट एकदमै डाउन ट्रेन्डमा चलिरहेको छ, कहिलेदेखि अप ट्रेन्डमा जाने हो त्यो कसैलाई थाहा छैन। सो हजुरहरू चाहिँ डेली मार्केटसँग चाहिँ अपडेट भइरहनुहोला। आइपिओको मूल्य चाहिँ 300-400 रुपियाँदेखि 500-600 रुपियाँसम्म पुगेको बेलामा चाहिँ बेचेर बाहिर निस्कनु राम्रो हुन्छ र त्यसबाट आएको पैसा बरु अन्य हाई डिभिडेन्ड दिने कम्पनीमा लगानी गर्नुभयो भने चाहिँ बरु हजुरहरूले चाहिँ त्यसबाट चाहिँ अलि बढी फाइदा कमाउन सक्नुहुन्छ। हाई डिभिडेन्ड दिने कम्पनीहरू कुन कुन हुन् भनेर चाहिँ मैले अलरेडी भिडियो बनाएर चाहिँ अपलोड गरिसकेको छु। हजुरहरूले चाहिँ यो भिडियो हेरिसकेपछि त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। मैले त्यस भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु। अब यस कम्पनीले चाहिँ आइपिओबाट उठाएको रकम चाहिँ कुन चाहिँ प्रयोजनको लागि खर्च गर्दैछ, कम्पनीले आगामी वर्षहरूमा लामो दिन सक्छ कि सक्दैन र यसका साथै यस कम्पनीमा चाहिँ लङ टर्म इन्भेस्ट गर्दा ठिक होला या सर्ट टर्म इन्भेस्ट गर्दा ठिक होला, त्यसको बारेमा हामी चाहिँ यस कम्पनीको आइपिओ सेकेन्डरी मार्केटमा लिस्टेड भएको दिनमा चाहिँ चर्चा गर्नेछौँ। यदि तपाईँ पनि यस कम्पनीको बारेमा चाहिँ अझ डिटेल्समा बुझ्न चाहनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर अप टु डेट रहन सक्नुहुन्छ। हस्त साथीहरू, यसरी आज Bindabasini hydropower development company लिमिटेडको आइपिओ रिजल्ट सार्वजनिक भएको छ। आइपिओ पर्न सफल हुनुहुने सम्पूर्णलाई फेरि पनि कङ्ग्रेचुलेसन भन्न चाहन्छु। आइपिओ पर्दैन भनेर कसैले पनि भन्न नछुटाउनुहोला। एउटा कम्पनीको आइपिओ पऱ्यो भने पनि हामीले चाहिँ कम्पनी अनुसार 1000को लगानीबाट चाहिँ 3000 देखि 50-60 हजार रुपियाँसम्म चाहिँ कमाउन सक्दछौँ। सो आइपिओ भरेर कसैले पनि नछुटाउनुहोला। एकपछि अर्को गर्दै अब लगातार रूपमा चाहिँ 21वटा कम्पनीहरूले पनि आइपिओ जारी गर्दैछन्। 21वटा कम्पनीहरू कुन कुन हुन् भनेर चाहिँ मैले अलरेडी भिडियो बनाएर अपलोड गरिसकेको छु। यदि हेर्न छुटाउनु भएको छ भने चाहिँ हेर्न सक्नुहुन्छ। र आशा गर्दछु हजुरहरूलाई आजको यस भिडियो मन पर्यो होला। मन पर्यो भने लाइक गर्न नबिर्सनु होला र को कसलाई यस कम्पनीको आइपिओ पर्यो र को कसलाई परेन हामीलाई चाहिँ कमेन्ट गर्नुहोला। र नेक्स्ट भिडियो चाहिँ सेयर मार्केटका अन्य अपकमिङ आइपिओको बारेमा चाहिँ डिटेल्समा भिडियो लिएर आउने नै छु। यदि हजुरहरू पनि यस्ता किसिमका भिडियो मिस गर्न चाहनुहुन्न भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर अप टु डेट रहन सक्नुहुन्छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद।